Hit the subscribe button and click the notification bell to be part of the conversation.
ऐतिहासिक पाटन दरबार स्क्वायरको प्रवेशद्वारमा ललितपुरको मुटुमा अवस्थित लबिम मल सुन्दर आधुनिकता व्यापारिक कम्प्लेक्स हो। यो परम्परागत नेपाली मूल्य मान्यताहरूबाट सञ्चालित छ। 2 लाख वर्ग फिटभन्दा बढीमा फैलिएको यो मल यहाँ 70 भन्दा धेरै प्रिमियम ब्रान्ड र विलासी सामानहरूको अद्वितीय किनमेल आनन्दको अनुभव गर्न सक्नुहुनेछ। यहाँ अत्याधुनिक ब्रान्डले उनीहरूको उत्कृष्ट उत्पादनको प्रदर्शन गर्दछन्। रेस्टुरेन्टहरूको उत्तम चयनबाट अन्तर्राष्ट्रिय खाद्य पदार्थको प्रामाणिक परिकारले तपाईको स्वादका तृष्णाहरू मेटाउनेछ र तपाईलाई मन्त्रमुग्ध तुल्याउनेछ। लबिम मलको बारेमा सोचिएका धेरै फराकिलो तपाईको परिवारको कल्पना शक्तिलाई एक फेर परीक्षण गर्न दिनुहोस्। तपाईको परिवारका सदस्यहरूलाई आफ्नो रोजाइको उत्कृष्टता पत्ता लगाउन दिनुहोस् र मलमा रमाइलो पारिवारिक क्षणको मजा लिन दिनुहोस्। नेपालमा पहिलो पटक तपाईले भर्खरको QFXD सिनेमामा सबैभन्दा नयाँ चलचित्र प्रदर्शनको मजा लिन आराम र आनन्द प्राप्त गर्न सक्नुहुनेछ। 200 सवारी साधन पार्किङ क्षमता भएको बेसमेन्ट र तल्लो तलामा कार र मोटरसाइकलका लागि ढलान गरिएको र्याम्प, प्रकाश र सुरक्षा सुविधाहरू उपलब्ध छन्। लाबिम मलले तपाईको जीवनशैलीमा परिवर्तन ल्याउनेछ। यदि तपाई अनौठो वास्तुकला र सजावटको प्रशंसा गर्न रुचाउनुहुन्छ र त्यसको खोजीमा हुनुहुन्छ भने एकपटक तपाई र तपाईको परिवारसँगै लाबिम मलको भ्रमण गर्नुपर्ने नै हुन्छ। हुन सक्छ तपाई र तपाईको परिवारको लागि यो भ्रमण स्वर्गिक अविस्मरणीय हुन सक्छ र धेरै कुरामा जीवन जिउन प्रेरणादायी हुन सक्छ। लबिम मल यो पुल्चोक प्रहरी प्रभागसँगै रहेको छ। अहिलेको अत्याधुनिक आकर्षक लबिम मल पहिलेको ललितपुर विशाल बजारलाई पुनः डिजाइन गरेर पुनर्निर्माण गरिएको हो। यसको पहिलेको नाम ललितपुर विशाल बजार हो।
यो पृष्ठभूमिमा देखिएको पाङ्रा एक्सप्रेस नामको घुम्ती क्याटरिङ नेपाली चलचित्र अभिनेत्री ऋचा शर्माले सञ्चालन गर्नुभएको हो। पहिले उहाँले यो शेर्पा महलमा राख्नुभएको थियो। आउनुहोस् अब हामी पाटन दरबार स्क्वायरको भ्रमण गरौँ। पाटन दरबार स्क्वायर ललितपुर जिल्लाको मङ्गल बजारको बीचमा अवस्थित छ। यो काठमाडौँ उपत्यका 3 दरबार स्क्वायर मध्ये एक हो, जुन सबै युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत हुन्। यसको आकर्षण मध्ये एक पुरानो शाही दरबार हो, जहाँ ललितपुरका मल्ल राजाहरू बस्थे। पाटन दरबार स्क्वायर नेवार वास्तुकलाको एक कलात्मक नमुना हो। भुइँमा रातो इँटा ओछ्याइएको छ। यस क्षेत्रमा धेरै मन्दिर र मूर्तिहरू छन्। मुख्य मन्दिरहरू दरबारको पश्चिमी ढोकाको विपरीत दरबारतर्फ फर्किएर पंक्तिबद्ध निर्माण गरिएको छ। मन्दिरहरूको प्रवेशद्वार पूर्वपट्टि दरबारतर्फ फर्किएको छ। मुख्य मन्दिरको छेउमा पंक्तिबद्ध निश्चित ठाउँमा घण्ट पनि राखिएको छ। पाटन दरबार स्क्वायरमा पुरानो नेवारी आवासीय घरहरू पनि छन्। पाटन दरबार स्क्वायर र यसको वरिपरि नेवार समुदायले बनाएका अन्य मन्दिरहरू र संरचनाहरू पनि छन्। दुवै हिन्दू र बौद्ध धर्मको आस्थामा रहेर बनाइएको छ। पाटन दरबार स्क्वायरमा 136 बहाल आँगन र 55 प्रमुख मन्दिरहरू छन्। दरबार स्क्वायरको इतिहास स्पष्ट छैन, तथापि ललितपुरका मल्ल राजाहरूलाई यहाँको शासकको रूपमा श्रेय जान्छ। यो ठाउँ एक पुरानो ऐतिहासिक महत्त्वको उद्गम स्थल पनि हो भनेर जानिन्छ। मल्ल शासकहरूभन्दा पहिले यहाँ प्रधानका दरबारहरू थिए भन्ने भनाइहरू दरबार स्क्वायरसँग सम्बन्ध राख्दछ। आउनुस् अब पाटन स्थित हिरण्यवर्ण महाविहार कुवाबहालको कुरा गरौँ। हिरण्यवर्ण महाविहार अनौपचारिक रूपमा सुनौलो मन्दिरको नामले पनि परिचित छ। यो पाटन अवस्थित ऐतिहासिक अन्तर्राष्ट्रिय प्रसिद्धि कमाएको बौद्ध विहार पनि हो। यो स्थानीय रूपमा गोल्डन टेम्पलको नामले परिचित छ र मुसाको लोकोक्तिले पनि प्रसिद्धि छ। पाटन दरबार स्क्वायर ऐतिहासिक महत्त्वको कुराले मात्र नभएर यो नेवारी परिकार र 200 वर्षको इतिहास बोकेको प्रख्यात होनछा नेवारी खाजा घरले पनि परिचित छ। यहाँ होनछा नामले एक नेवारी खाजा घर सञ्चालित छ, जो अहिले जिजु बाजेको पालादेखि लिएर चौथो पुस्ताले सञ्चालन गर्दै आएको छ। यो परम्परागत स्वादिष्ट नेवारी परिकार पाउने नेवारी खाजा घर हो।
होनचा भन्ने एउटा होन भन्ने चाहिँ ठाउँ, अनि बाजे चाहिँ नि होन भन्ने ठाउँबाट यहाँ आउनुभएको अरे मङ्गल बजार।
हजुर। ए
यहाँ त मेनै ठेला आलु मात्रै हो, ठेला आलु भाँडा।
ठेला आलु चाहिँ मेन। दर्शकवृन्द, यो चाहिँ नि तल पनि मासु छ, माथि पनि मासु छ। यो पाक्ने विधि चाहिँ यस्तो हुन्छ।
Hit the subscribe button and click the notification bell to be part of the conversation.